कोखामा दारा राखेर अगाडि हिँड्नुभएको थियो हाम्रो नेताहरू, त्यसैले हामीले हार्यौँ। तर अब डाइरेक्ट मुठभेड हुन्छ, अब हामी हार्दैनौँ ध्रुवजी, अब त्यो आश नगर्नुहोस्, किनभने यो पार्टीभित्र जो जो काली पोकेको रूपमा बस्नुभएको थियो उहाँहरू अब कारबाहीमा जानुभएको छ र कैयौँ त्यस्तो साथीहरूले त्यस्तो काली पोकेको काम गर्नु भने कारबाही हुन्छ। त्यसैले खुलेआम उत्रिँदाखेरि त हामी कसरी हार्छौँ र, हामी हार्दै हार्दैनौँ नि। नेकपा एमाले कहीँ हार्छ?
नेकपा एमालेका नेता प्रेमनाथ अधिकारी सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब सरसँग आज होइन, तपाईँ नेकपा एमालेको नेता पनि प्रधानमन्त्रीले जस्तो गणतन्त्र धरापमा पार्नुभयो भन्ने आरोप लागेको छ होइन, यसको जवाब तपाईँबाट मैले खोजेँ भनेपछि अलि बढी उपयुक्त हुने लाग्यो होइन मलाई। कति सत्य देख्नुहुन्छ सर यसमा, गणतन्त्र धरापमै पार्नु भएको हो?
सम्माननीय प्रधानमन्त्रीज्यूले गणतन्त्रलाई धराप पार्नुभयो भन्ने जुन अहिले केही केही मिडियाहरूमा बाहिर आएको छ र विशेष गरेर अनलाइनहरूमा अनि फेसबुकका साथीहरूले अलिअलि चाहिँ आरोप लगाउनु भएको छ। तर सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओली जतिको गणतन्त्रवादी होइन, सच्चा एउटा कम्युनिस्ट व्यक्तित्व मैले सायदै अरू देखेको छैन। उहाँले लामो समय गणतन्त्र प्राप्तिकै लागि लगभग 14 वर्षसम्म जेल जीवन बिताउनु भएको छ। कठोर जेल यात्रा, जबकि जेलभित्रको सेलसम्मको चाहिँ भोगाई उहाँले भोग्नु भएको छ भनेपछि यति दुःख गरेर लगभग 5 देखि 5.5 दशकसम्म चाहिँ कम्युनिस्ट पार्टीमा लाग्नुभएको व्यक्तित्वले गणतन्त्र सखा पार्न आँट्नुभयो भन्नु आफैमा हास्यास्पद, लज्जास्पद कुरा छ ध्रुवजी। यस्तो किमार्थ हुन सक्दैन। केपी शर्मा ओलीमाथि लगाइएको यो आरोप हो, यो मिथ्या आरोप हो। यो हामी कुनै हालतमा यो हाम्रो हामी जस्तो इमान्दार कार्यकर्ताको लागि यो सह्य हुन सक्दैन। हाम्रो अत्यन्त आदरणीय नेतृत्व हो, उहाँ नेता हो र उहाँलाई एउटा शब्द भन्ने गरिन्छ।
जस्तो
ध्रुवजी, म यहाँ एउटा सन्दर्भ तपाईँलाई जोड्न चाहन्छु। 46 सालमा बैलगाडी चढेर चाहिँ गणतन्त्र आउँदैन भनेर उहाँले भन्नुभयो भन्ने कुरा चाहिँ अहिले खुब हाइलाइट गरिन्छ। उहाँले गरेका लोकतान्त्रिक गणतन्त्र ल्याउन र समृद्ध नेपाल सुखी नेपालीको लागि भनेर नारा ल्याउने बित्तिकै सम्पूर्ण नेतादेखि लिएर विपक्षी दलका साथीहरूलाई ठुलो आपत परेको छ। उहाँले त्यो बैलगाडा चढ्दाखेरिको कुरालाई जुन अहिले जसरी यहाँ अगाडि बढाइएको छ यो मिथ्या आरोप हो। उहाँले भन्नुभयो, उहाँले मलाई चाहिँ के लाग्छ भने उहाँले भनेको ठिक हो त्यो। त्यति बेला किन ठिक हो त भन्दाखेरि नेपालका कम्युनिस्टहरू त्यति बेला लगभग चाहिँ 17 टुक्रामा विभाजित भइसकेका कम्युनिस्टहरू 46 सालको आन्दोलनको लागि वाम मोर्चा भनेर 13वटा कम्युनिस्टका टुक्राहरू एकतिर वाम मोर्चाको रूपमा 46 सालको जनआन्दोलनमा तयार हुनुभयो। नेपाली काङ्ग्रेस सिँगै एकातिर थियो। नेपाली काङ्ग्रेसका लगभग 2/3 जति चाहिँ जनता नेपाली काङ्ग्रेसमा थिए। 13वटा टुक्रामा विभाजित भएको कम्युनिस्टहरूको सङ्ख्या मात्रै चाहिँ नाम मात्रै 13 टुक्राको संयुक्त वाम मोर्चा थियो, सङ्ख्या सानो थियो। त नेपाली काङ्ग्रेस चाहिँ गणतन्त्रको पक्षमै छैन, ऊ राजतन्त्रलाई चाहिँ संवैधानिक राजतन्त्रको रूपमा लिएर जाने पक्षमा छ। अनि 2/3 जनमत नेपालको एकातिर लागिरहेछ, अनि चार भागमा एक भाग जनताले चाहिँ गणतन्त्र ल्याउन सकिन्छ यही आन्दोलनबाट ल्याइन्छ भनेर भन्दाखेरि कति लाज मर्नुहुन्छ, कति हास्यास्पद हुन्छ। त्यसैले उहाँले के भन्नुभएको थियो त्यति बेला भने यही जनमतको आधारमा गणतन्त्र सम्भावना छैन, भविष्यमा आउन सक्छ भनेर उहाँले भनेको त्यही कुरालाई उल्टो पारेर चाहिँ यो चाहिँ बैलगाडावाला पार्टी हो, यो बैलगाडामा चढेर पुग्न सकिँदैन भन्ने आरोप लगाइयो। यसरी व्यक्तिले कुनै एउटा सन्दर्भमा उठाइएको कुरा त त्यति बेला नेपाली काङ्ग्रेस गणतन्त्रको पक्षमा थियो भनेदेखि उहाँले पनि गणतन्त्र प्राप्तिको लागि लडाइँ लडाउँसा थियो भनेर जान्नुहुन्थ्यो। तर त्यति बेला न्यूनतम हामीले के गरेका थियो त भन्दा वाम मोर्चाको निर्णय भनेको न्यूनतम रूपमा अब बहुदल नल्याएसम्म हुँदैन, संवैधानिक राजतन्त्र भए पनि अब हामीले स्वीकारेर बहुदलीय व्यवस्था ल्याउनुपर्छ भन्ने हिसाबको आन्दोलन थियो। त्यो आन्दोलनले गणतन्त्र कल्पना गरेको थिएन।
जब 62-63मा आन्दोलन भयो, त्यति बेला आन्दोलन हुँदाखेरि राजतन्त्रको विरुद्धमा अब नेपाली काङ्ग्रेस पनि उत्रियो। नेपाली काङ्ग्रेस पनि राजतन्त्रमा उत्रिसकिसकेपछि आफसे आफ चाहिँ गणतन्त्रको पक्षमा लाग्यो। त पार्टी स्थापना कालदेखि नै हाम्रो उद्देश्य गणतन्त्र स्थापनाको लागि भनेर एउटा व्यक्तिले सारा जीवन माया मारेर, सारा घर परिवार सबै माया मारेर 14-14 वर्षसम्म त्यत्रो जेल जीवन बिताएको मान्छेलाई आज गणतन्त्रको विरोधी हो भनेर भन्न मुख कसरी लाग्छ? मलाई अचम्म लागेको छ।
अब जस्तो प्रधानमन्त्रीले चाहिँ गणतन्त्र दिवसको समारोह चाहिँ टुडीखेलमा अथवा सार्वजनिक स्थलमा नगरेर सेनाको जङ्गी अड्डा मुख्यालयभित्र होइन त्यो कार्यक्रम सम्बोधन गरेको हिसाबले चाहिँ त्यो शङ्काको दृष्टिले त्यसरी पनि हेरेको हो कि किन गर्नुपर्ने जङ्गी अड्डाभित्र?
ध्रुवजी, नेपालको राजनीतिमा बहुत एउटा राम्रो कुरा छ क्या। नेपालमा हामी अहिलेसम्म पनि दास मनोवृत्तिबाट हामी टाढा जान सकेका छैनौँ। हामीले जहान्य शासन भोग्यौँ, निरङ्कुश पञ्चायती व्यवस्था भोग्यौँ, बहुदलीय व्यवस्था आयो, त्यस पछाडि गणतन्त्रसम्म आइपुग्दा यो चार चारवटा चाहिँ एउटा फ्रेजहरू पार गरेर आउँदाखेरि पनि हाम्रो चिन्ता र डर चाहिँ कहाँ छ त भन्दा अझै पनि राणा शासन आउँछ कि भन्नेपट्टि हाम्रो दिमाग छ। केही केही व्यक्तिहरूको त्यस्तो छ। संसारमा यस्ता घटनाहरू छन्, कैयौँ वर्ष पछाडि पनि पुरानो कुरा सम्झिने चलन छ। हामी नेपालीको पनि स्तर त्यही हो। हामीमा अहिले पनि के छ भनेदेखि बहुदलीय व्यवस्थाको, पार्टीको व्यवस्थाको विश्वसनीयतामा आत्मविश्वास हामीमा कमी छ। त्यही कमीको चाहिँ कारण हो यो चाहिँ। त्यहाँभित्र लगेर कार्यक्रम किन गरियो, सेनाको कार्यालयभित्र किन कार्यक्रम गरियो, 25 जना भन्दा बेसी मलामी र जन्ती त नजाने भनेर सरकारले निर्णय गरेको छ त टुँडिखेलमा हामी कसरी गर्न सक्थ्यौँ ध्रुवजी? त्यसैले हामीले इन्डोरभित्र गर्नु पर्थ्यो। इन्डोरभित्र गर्नको लागि राम्रो हल, व्यवस्थित सबै कुराले मिलेको सेनाको के अरे त्यो हलभित्र थियो, त्यहीँ गरियो। त्यसबाट त्यत्रो विचलित हुनुपर्ने, सेनाप्रति नै त्यति धेरै आत्तिनुपर्ने, सेनाप्रति अहिले पनि हामीले अविश्वास गर्नुपर्ने, जङ्गबहादुरका पालाका सेना त होइन नि त। अब त सेनाभित्र पनि लोकतन्त्र आइसकेको छ, उहाँहरू पनि लोकतन्त्र।
अब ल सर म पुग्यो। म अब जस्तो बजेटतिर पनि गएँ होइन, विपक्षीले चाहिँ साह्रै काम चलाउ सरकारले चाहिँ यत्रो ठुलो बजेट, यो चुनावलाई प्रभावित गर्ने बजेट, यस्तो चक्लेटी बजेट भनेर तपाईँहरूलाई एकदमै बढी होइन विरोध आरोप लगाएको छ होइन। यदि यो बजेटको बारेमा तपाईँको प्रतिक्रिया चाहिँ के छ?
कति राम्रो प्रश्न सोध्नुभयो तपाईँले। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने एउटा उखान छ नि ध्रुवजी, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। यो नेपाली जनताले चाहेको छ विकास र समृद्धि। अब नेताहरू चाहिँ माथि चिउचिउ गरेर केपी शर्मा ओलीको विरुद्धमा नेताहरू लागेर चाहिँ केही केही मिडियाहरू, नेताहरू, विभिन्न पार्टीहरू केपी शर्मा ओलीले सबै कुरा सक्नुभयो भनेर चाहिँ बदनाम गर्नपट्टि लाग्नु भएको छ। त काम चलाउ सरकार होस् ज्या होस्, अहिलेसम्म चलेर आएकै छ। त पछि काम चलाउ सरकार भएछ भने विभिन्न अरू उपाय हुन सक्छन्, तर बजेट जे आइरहेछ नेपाली जनताको इच्छा मुताबिक आएको छ, अत्यन्त राम्रो बजेट आएको छ। सारा नेपाली जनता उत्साहित हुनुहुन्छ। नेपाली जनतालाई कामसँग मतलब छ, विकाससँग मतलब छ, समृद्धिका दिन ताकेर बस्नु भइरहेछ। हामी जस्तो कार्यकर्ताहरू समृद्धिका लागि के योगदान दिन सकिन्छ भनेर हामी लागिरहेका छौँ। अनि काम चलाउ भए पनि बजेट जे आइरहेछ असाध्यै राम्रो छ र यो बजेटलाई सबैतिरबाट चाहिँ स्वागत भएको छ, सम्मान भएको छ, सबले वाह वाह गर्नुभएको छ होइन। वृद्ध भत्ता बढेको छ, 33% सामाजिक क्षेत्रमा चाहिँ वृद्धि भएको छ, अपाङ्गदेखि लिएर एकल महिलाहरूको 33% वृद्धि भएको छ, कर्मचारीहरूलाई सम्मान स्वरूप 2000 बढेको छ। त्यस्तै गरेर विकास निर्माणका कुरा, कोभिडको विरुद्धमा अहिले नेपालमा पहिलो कुरा हाम्रो जीवधनको कुरा छ, जिउको कुरा छ, त्यस पछाडि धन अनि अन्य राजनीति अरू कुरा भइहाल्छ। जिउ जोगाउने कुरामा बजेट केन्द्रित छ। यसले गर्दा यो सबै देखिसकेपछि विपक्षीहरूको सातो उडेको छ। त्यसो भएको हुँदा हामी त सल्युट गर्छौँ सरकारलाई, हामी सल्युट गर्छौँ, एकदम राम्रो बजेट हो यो। 51 सालदेखिको कन्टिन्यू नेकपा एमाले 51 सालदेखि जब हामीलाई आज समस्या कहाँनिर परेको छ त भन्दा ध्रुवजी, मरिच जसरी चाउरिन्छ त्यसै गरी विभिन्न दलहरू चाउरिरहेका छन्। काङ्ग्रेस लगायत अन्य दलहरू चाहिँ मरिच चाउरे जसरी चाउरेका छन्, जबकि उनीहरूले 60 वर्ष पुगेकालाई गोली हान्छ भनेका थिए, तर हामीले त्यस्तो चाहिँ 60 वर्ष पुगेको के अरे 70 वर्ष नागेको वृद्धहरूलाई भत्ता दिएर सम्मान गरेका छौँ। यी कुराले उनीहरूलाई पिरोल्छ, भतभती पोल्छ। त्यसो भएको हुँदा विरोध गर्नुहुन्छ। विरोधले के हुन्छ र? जनताले हामीलाई वाह वाह गर्नुभएकै छ, जनता हाम्रो साथमा हुनुहुन्छ। त्यसैले यो सरकारको साथमा जनता छ। त्यसो भएको हुँदाखेरि हामीलाई यसमा कोही समस्या छैन। बजेट उत्कृष्ट आएको छ। माननीय अर्थमन्त्रीज्यूलाई म यही तपाईँको सञ्चार माध्यमद्वारा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अब संसद विघटनतिर पनि म तपाईँको ध्यान आकर्षण गराउन चाहेँ होइन। संसद विघटन यति छोटो समयमा दुई दुई पटक, अब सर्वोच्चको फैसला चाहिँ पुरानो पहिलेको जस्तै आउँछ या अब चुनावतिरै देश जान्छ, कसरी हेर्नु भएको छ?
अब सरकारले संसद विघटन गरेको छ, त्यो पनि अल्पमतमा परेको हुँदाखेरि धारा 3 बाट चाहिँ 76 को धारा 3 बाट 4 मा विश्वासको मत लिनुपर्ने ठाउँमा विश्वासको मत प्राप्त नगर्ने स्थिति देखिसकेपछि संसद विघटन भएको छ। अब संसद विघटन गरेर जानुको पछाडि अहिले फेरि सर्वोच्च अदालतमा मुद्दाहरू परेका छन्। स्वाभाविक रूपमा कार्यपालिकाले केही गल्ती गर्छ कि भनेर न्यायपालिकाले खबरदारी गर्नु स्वाभाविक हो। एकचोटि त संसद पुनर्स्थापना भएको पनि थियो। संसद पुनर्स्थापना भइसके पछाडि जे आश गर्नु भइरहेको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले, वर्तमान त्यति बेला सरकारले जे आश गर्नु भइरहेको थियो अविश्वासका प्रस्तावदेखि लिएर विभिन्न कुराहरू आउँछन् भने त्यो कुनै पनि आउन सकेन। त्यसो भएको हुँदाखेरि फेरि संसद चाहिँ के अरे पार्टी हाम्रो संयुक्त नेपाल कम्युनिस्ट पार्टी बनेको थियो। पहिला छुट्टा छुट्टै चुनाव चिन्ह लिएर उठेर गएको भए तापनि नेपाल कम्युनिस्ट पार्टी बनिसकेको हुँदा र पछि सर्वोच्चकै फैसलाले दुईवटा पार्टी अलग अलग भइसकिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन जानु स्वाभाविक थियो। विश्वासको मत लिन गइसकिसकेपछि हामी विश्वासको मतमा चाहिँ हाम्रो आफ्नै पार्टीभित्रका केही केही साथीहरूले फ्लोर क्रस गरिदिनु भयो, व्हिपलाई मान्यता दिनु भएन र उहाँहरू 27-27 जना सांसदहरू चाहिँ त्यसमा सहभागी बन्नु भएन, जसको परिणाम हामी चाहिँ अल्पमतमा पऱ्यौँ। त्यस पछाडि संसदमा ठुलो दलको हिसाबले हामीलाई चाहिँ सरकार बनाउने अवसर प्राप्त भयो र त्यस पछाडि पनि हामी चाहिँ हाम्रो जुन फ्लोर क्रस गर्ने साथीहरूले समर्थन नगर्ने अवस्था भइसकिसकेपछि धारा 5 मा सम्माननीय प्रधानमन्त्री जानुभयो, प्रधानमन्त्रीज्यू जानुभयो। धारा 5 मा गइसकेपछि आफ्नो पार्टीको मान्छे, आफ्नो पार्टीको सरकारलाई अथवा संसदीय दलको नेताको व्हिपलाई नमानेर विपक्षी दलको चाहिँ नेतालाई प्रधानमन्त्री बनाउने भनेर सही गरेर, किर्ते सही गरेर, छलछाम गरेर माधव नेपाल, झलनाथ खनाल जस्तो शीर्ष हाम्रो पार्टीको नेतृत्वहरूले त्यो काम गरिसकिसके पछाडि यता केपी ओलीले पनि आफ्नो बहुमतको सङ्ख्या लिएर जाँदा विश्वास भएन, किनभने दोहोरो सिग्नेचर देखियो र त्यसमा के हो भने फ्लोर क्रस गरेको देखिसकेपछि सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ संसद भङ्ग भएको कुरालाई के अरे घोषणा गरेर निर्वाचनमा जाइदिनु भयो। अब यो हुन सक्दैन, फेरि संसद पुनर्स्थापना हुनुपर्छ, हामीसँग अप्सन छ भनेर माननीयज्यूहरू लौरो टेकेर ए हातमा सिग्नेचर बोकेर सर्वोच्च अदालत जानुभएको छ। अब सर्वोच्चले फैसला गर्दै गरेको बेला, सर्वोच्चमा मुद्दा पुगेको बेला मैले यहाँ बोल्न मिल्दैन। त्यसो भएको हुँदाखेरि सर्वोच्चको निर्णय आओस्, हामी सर्वोच्चको निर्णयलाई ससम्मान स्वागत गर्छौँ, किनभने हामी 46 सालदेखि यता हामी गणतन्त्रवादी भए तापनि हामीले न्यायालयलाई इग्नोर गरेका छैनौँ। हामी कम्युनिस्ट विचारका मान्छेहरू हौँ, तर न्यायलाई हामीले सम्मान गरेका छौँ। हामी बहुदलीयतालाई चाहिँ मान्यता दिन्छौँ। त्यसो भएको हुँदा सर्वोच्चको निर्णयलाई हामी मान्छौँ। संसद पुनर्स्थापना पछाडि पनि हामीले संविधान अनुसारै सर्वोच्चको निर्णयलाई हामीले फरक मत राख्यौँ, ठिकै छ, उहाँहरूले यो चाहिँ चुनावमा गइदिएको भए हुन्थ्यो, तर निर्णय नै आइसकेको हुँदाखेरि यसलाई हामी स्वीकार गर्छौँ भन्दै हामी स्वीकार गरेर अगाडि बढ्यौँ। तर अब परिस्थिति फेरि निर्वाचनमा जाने अवस्थामा आएको छ। हामी त निर्वाचनको तयारीमा छौँ। अब सर्वोच्चको निर्णयसम्मलाई हामीले पर्खेर बसेका छौँ। ध्रुवजी,
अब जस्तो यो फ्लोर क्रस गर्दाखेरि होइन, पार्टीभित्रको मनमुटावहरू त अब चर्चा नगरौँ होइन, धेरै भइसक्यो। कुराहरूलाई गर्दाखेरि अब यो पार्टी फुटाउनेमा होइन कारबाही गरेको पश्चात चाहिँ जो पार्टी फुटेको छ यसमा नेकपा एमाले अध्यक्षको सबैभन्दा ठुलो भूमिका हुन्छ भनेर पनि विश्लेषणहरू भइरहेको छ होइन। त्यो जिम्मेवारी पार्टी अध्यक्षले लिनुपर्छ अब यो पार्टी फुटको?
जीवन्त पार्टीमा, कम्युनिस्ट पार्टीमा जीवन्तता हुन्छ। हाम्रो पार्टीमा जीवन्त छलफल हुन्छन्, बहस हुन्छन्, विषयवस्तु उठ्छन्, त्यसमाथि छलफल हुन्छ, चित्त बुझाउनु पर्छ, बहुमतको निर्णय हुन्छ, अल्पमतको कुरालाई कदर गरेर गइन्छ। तर पार्टी निर्णय विपरीत गइन्छ, जनताको भोट लिन, जनताको चाहिँ मत लिएर विजय प्राप्त गरेर आएर फ्लोर क्रस गरेर पार्टीको निर्णय विपरीत जाने, अनि ती त्यतिकै त्यति हुँदा हुँदै पनि पार्टीभित्र गुटबन्दी गर्ने, गुटबन्दी देखिदेखिको गुटबन्दी गर्ने, ल हामीलाई चलाएर हेर्नुहोस् भनेर चाहिँ धम्कीका भरा दिने, त्यस्तो खालको कम्युनिस्ट पार्टीको सङ्गठनमा हामी बसेको होइन ध्रुवजी। हामी अत्यन्त इमान्दार पार्टी सङ्गठनका कार्यकर्ताहरू, हाम्रो चित्त दुख्छ त्यसरी कसैले पनि धम्की देखाएर गुटबन्दी गरेर पार्टीलाई चाहिँ कमजोर बनाउन खोजेको कुरा हामी देख्न सहँदैनौँ। सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वले अहिले वर्तमान सरकार पनि चलाइराख्नु भएको छ, पार्टीमा जुन नेतृत्व प्रदान गरिराख्नु भएको छ र यो कारवाहीको कुरामा जुन उहाँले हिम्मत देखाएर चाहिँ गर्नुभएको छ, यसलाई सल्युट गर्छौँ हामी। यो अत्यन्त राम्रो निर्णय गर्नुभएको छ। बेइमानी गर्ने मान्छेहरू सचिएर आउनुपर्छ। उहाँहरूसँग हाम्रो वार्ताको कुरा टुङ्गिएको छैन ध्रुवजी, हामी उहाँहरूसँग अझै फेरि पनि बहस गर्छौँ, छलफल गर्छौँ। आए पार्टीको ढोका खुल्ला छ, आऊ है सरर हो, आएदेखि नआए गए पनि केही फरक पर्दैन, कार्यकर्ता आउँछन् जान्छन्, तर अनुशासनहीन कार्यकर्ता हुनुभन्दा नहुनु राम्रो। त्यो लेभलमा पुगेर नेताहरूले व्यक्तिगत रिसिभीका कारण 7 लाख कार्यकर्ता भएको कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई धुरु धुरु रुवाउनुहुन्छ। बरु उहाँहरू गए हामीले केही फरक पर्दैन, हामीलाई त ऊर्जा थपिएको छ। प्रधानमन्त्रीज्यूले जे गर्नुभएको छ, श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले जे गर्नुभएको छ, यसरी सिस्टममा आउनुपर्छ पार्टी, अनि कार्यकर्तालाई जोस जागर आउँछ। हामीले सिकेको स्कुलिङ पनि त्यही हो। त्यसैले कारवाही हुन्छ, कारवाही भयो, अझै हुन्छ, अझै हुन सक्छ, त्यो ठुलो कुरो भएन। लाइनमा आएर सबैले इमान्दारिताका साथ काम गर्नुपर्छ।
अब यो जस्तो कारबाहीको प्रक्रियाले नि नेकपा एमाले पार्टी यति ठुलो होइन, अहिले कम्युनिस्टहरूले चाहिँ सत्ता सम्हालिरहेको देशमा चाहिँ यो टुटफुट भएपछि चाहिँ अब जस्तो महासङ्घ जस्तो चुनाव होस् होइन, राष्ट्रिय सभाको चुनाव होस्, जता पनि ओली नेकपा एमालेको हार भइरहेको छ होइन, यो कुरालाई मनन गर्नु भएको छ कि भएको छैन?
यसपटक हामीले हार्ने नै हो, किनभने उहाँहरूले पार्टीको व्हिप नमानेर बाघी उम्मेदवार उठाएर अरू पार्टीहरूसँग मिलेर भोट हाल्नुभयो, त्यसैले त्यो भोट हामीले हार्यौँ। अत्यन्त इमान्दार, अत्यन्त शालीन कम्युनिस्ट पार्टीका योद्धा रामबहादुर माननीय, पूर्व माननीय रामबहादुर थापाज्यूलाई हराउने काम भयो। यसपटक हामी हार्यौँ, ठिकै छ। किन हार्यौँ त भन्दाखेरि कोखामा दारा राखेर अगाडि हिँड्नुभएको थियो हाम्रो नेताहरू, त्यसैले हामीले हार्यौँ। तर अब डाइरेक्ट मुठभेड हुन्छ, अब हामी हार्दैनौँ ध्रुवजी, अब त्यो आश नगर्नुहोस्, किनभने यो पार्टीभित्र जो जो काली पोकेको रूपमा बस्नुभएको थियो उहाँहरू अब कारबाहीमा जानुभएको छ र कैयौँ त्यस्तो साथीहरूले त्यस्तो काली पोकेको काम गर्नु भने कारबाही हुन्छ। त्यसैले खुलेआम उत्रिँदाखेरि त हामी कसरी हार्छौँ र? हामी हार्दै हार्दैनौँ नि। नेकपा एमाले कहीँ हार्छ? हार्दैन। र जहाँसम्म चुनावको कुरा छ, चुनावको कुरामा के हुनसक्छ भने भोलि चाहिँ चुनावको बेला एलायन्स हुन सक्छ, तर यो यसचोटि जुन झुक्क्याएर हामीलाई हराइएको छ यस्तो हुँदैन।
हस्
नेकपा एमाले हार्दैन, नेकपा एमालेको भविष्य उज्जवल छ ध्रुवजी।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि प्रेमनाथ अधिकारी सरलाई धेरै धेरै धन्यवाद।
ध्रुवजी, तपाईँले यो लकडाउनको बिचमा मेरा दुई शब्द भन्ने अवसर दिलाउनु भयो। तपाईँको यो डाँफे टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन्छु र विशेष गरेर तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अब दुःखको बेला छ, कोभिडको महामारी छ, घरभित्रै बसेर हामीले चाहिँ यी विभिन्न सञ्चार माध्यमहरूबाट आफ्नो कुरा राख्नुपर्नेछ। तपाईँले मेहनत गरिदिनु भयो, अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।